रातिको 10 बजिसक्यो। कस्तो ठुलो मन्दिर छ क्या यहाँ। अब थाहा भइरहेको छ बिहार किन भन्छ भनेर त। भित्र हामीलाई अयोध्या पुग्नु छ एनी होइन गाइस। हेलो गाइस, सबैलाई नमस्ते। म अनिस गुरुङ र म निक्लेछु स्केटिङबाट बर्जोदेखि अयोध्या धामसम्म। सो मेरो यात्राको दिन आज सातौँ दिन हो, त्यसैले सबैलाई स्वागत छ मेरो भिडियोमा। सो आजको यस्तै हो, सबै कुरा प्याकिङ भइसक्यो। अब हामी निक्लिने बेला भइसकेको छौँ। यहाँ सबै कुरा हाम्रो रेडी छ, त्यसपछि यहाँहरू निक्लिनुहुन्छ। हामी बसेको होटल राति यही थियो, यो होटल हो, राम्रो होटल थियो, तर पैसा बढी लियो, त्यति हो। पैसा लगभग आइसी 1200 1300 यति लियो हामीसँग। त्यही अलिक पैसा बढीले त्यति लाग्यो, तर ठिकै छ, रुम ठिकै थियो, तर गर्मी लास्टै छ क्या यतातिर। हेर्नु न घाम अहिले। अनि म चाहिँ बसेको ठाउँमा हेर्नु, ट्रेनको पटरी पनि साइडमा छ, उता स्टेसन छ। स्टेसन चाहिँ तपाईँको हरपुर नाग छ, स्टेसनको नाम चाहिँ हरपुर नाग हो। सो हामीलाई निक्लिनु पर्ने हुन्छ। चल हिँड हिँड हिँडे। सबै सामान हालिस्? सबै प्याकिङ भइसक्यो? सो हाम्रो सामान सबै प्याकिङ भइसक्यो, अब हामीलाई निक्लिनु पर्ने हुन्छ। अब तल जाऊँ, साइकलहरू निकालौँ, त्यसपछि जानु पर्ने हुन्छ। किनकि आज हाम्रोसँग केटाहरू पनि आएको छ क्या। सो विराटनगरबाट अझ 3-4 जना केटाहरू आएको छ। सो तिनीहरूसँग जोइन भएर आज जानु छ क्या, सँगै जानु छ। त्यसैले जाऊँ अनि केटाहरूलाई भेटौँ, अनि केटाहरूलाई भेटेर के कसो हुन्छ, सँगै जाने हो कि के गर्ने हो, कुरा फिक्सै गर्छु। अब तल जाऊँ न सुरुमा। सो हाम्रो केटाहरू आइसकेको छ, डिआरएस कान्छा, डिआरएस राहुल, यहाँ भाइ। अब राइडमा जोइन हुनु मजा आउने हो गाइस। हामी चाहिँ राति बसेको रुम यो थियो। अब चाहिँ हामी कन्टिन्यू निक्लिनु पर्ने हुन्छ। अब हामीलाई छिटै लगभग 3 देखि 2 दिनमा भित्रमा हामीलाई अयोध्या पुग्नु छ एनी होइन गाइस। ल जाम, अब हाइवेमा मचाउँदै हिँड्नुपर्छ। अब डर छैन केही कुराको पनि, कोहीसँग डराउने होइन अब। ल बाबा, ल बाबा, अब निक्ले, साइकल निकाल, साइकल निकाल, अब जानुपर्छ। ल जाम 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 केटा हो जाम। सो हामी निक्लिसक्यौँ, हाइवेमा आइसक्यौँ। यो चाहिँ एनएस हाइवे। अनि यहाँ केटाहरू पुरै फर्ममा छ यार आज, के होस्। लास्ट लास्ट जम्मा हामी टोटल 5 जना भयौँ, 5 जना। त्यसपछि मचाउँदै हामीले चाहिँ बाटो बिर्सेर कताको बाटो जानु कता गयौँ क्या, अब थाहा नै भइरहेको छैन कुन बाटो जाने हो के गर्ने हो, थाहा नभएर फिक्सै छैनौँ कि। अब फिक्स गर्ने हो, त्यसपछि के हुन्छ निकल्ने। अब यहाँ सोध्छु अङ्कलहरूलाई के भन्नुहुन्छ अङ्कलहरूले, त्यसपछि बाटो यही हो कि अगाडिको कि पछाडिबाट जानुपर्ने थाहा छैन। सो हाइवेलाई हामीले छोडेपछि यस्तो भिड भइरहेको छ क्या, तनाव। अनि हामी जाने उता रोड हो, यहाँ हेर्नु बाटोमा एउटा बाटो छैन, केटाहरू यहाँ तनावमा छ, बिजोग हुन्छ क्या। हाइवे छोड्यौँ त हामीले सर्टकट लिन खोज्यौँ क्या, अनि सर्टकट लिने खोजमा यस्तो हुन्छ, यस्तो बाटो जाममा परिन्छ, यस्तो गनाउँछ नि भित्र रुटमा, छेट तनाव तनाव। उहाँ केटाहरू सबैजना ओ छिटो हिँड्न। उफ, जय श्रीराम जय श्रीराम। लास्ट बिजोग भयो, गाह्रो भयो, यहाँको भिडले गाह्रो भयो, यस्तो भिड छ। ल ल निक्ल्यौँ निक्ल्यौँ निक्ल्यौँ। केसरिया जाने रोड, अनि यता चाहिँ केसरिया जाने बाटो। केटाहरू चाहिँ उतै छ क्या, पारी नै, ट्रेनको फाटोको पारी नै। यहाँ भिडले चाहिँ केटाहरू आउनु पाएन। म चाहिँ अब निक्लिहाल्छु नि त, मेरो स्केटिङ हो, सानो सानो ठाउँबाट निक्लिन्छु। केटाहरू कहाँ छ के फिक्स छैन, उहाँ अगाडि छ। तनाव भयो, गर्मीले माऱ्यो क्या हामीलाई त। डेट। सो हामी क्राउड एरियाबाट निक्ल्यौँ, अनि यता चाहिँ हल्का सफा सफा फ्रेस फ्रेस छ यता बाटोहरू। केटाहरू सबैजना यहीँ छ। अनि अर्को कुरा क्या, यो भित्र रुट आउँदा चाहिँ यस्तो गनाउँछ that highway नै गएको ठिक थियो। हामी सर्टकट लिएर आउन खोज्यो नि त, अनि सर्टकट रुट लिएर आउन खोज्दाखेरि यताको बाटो चाहिँ पुरै गनाउने खालको क्या, के के को स्मेल आउँछ आउँछ, तनाव तनाव है, कस्तो गनाउँछ नि छेट। अब थाहा भइरहेको छ बिहार किन भन्छ भनेर त। हाइवेतिर जाँदा चाहिँ ठिकै। यहाँ केटाहरू गलेर बस्यौँ हामी एकछिन शीतलमा, गर्मीले मार्यो मार्यो
मार्यो है मार्यो।
यहाँ लुकहरू देख्नु न, लुकहरू देख्नु, हेप्पी वाला लुक।
हबिबी पुरै ठन्डा लाग्छ।
अब निक्लिनु पर्ने हुन्छ, एकछिन रेस्ट गऱ्यौँ, पानी सानी खायौँ हामीले। अब निक्लिनु केटाहरू छ, ओइ निकाल ल, जाम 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 यार जाम। जय विश्वकर्मा बाबा, जय श्रीराम। जाम केटा हो, कस्तो भइरहेछ? राम्रो कि गर्मीले मारिरहेछ? कम्बो भइरहेछ, मजा नि आइरहेछ, गर्मीले नि मारिरहेछ, के गर्ने हो के थाहा छैन, तर कन्टिन्यू हिँड्ने हो यति चाहिँ थाहा छ। उफ ल जाम न। सो हामी बाटो हिँड्ने क्रममा यहाँ विराट रामायण मन्दिर, यो आम्मामा कस्तो ठुलो मन्दिर छ क्या यहाँ। अरे बन्दैछ, अरे पुरै मन्दिर बनिरहेछ यहाँ। अनि हामी चाहिँ यसो मन्दिर भिजिट गरौँ त्यसपछि निक्ल्यौँ भनेर आएको। मन्दिर बबाल छ, जे होस् रमाइलो भयो यार। ओइ, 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 उठाउ, उठाउ, उठाउ। हेर्नु न मन्दिर कत्रो ठुलो छ, उठाउ न। उहाँ शिवलिङ्ग छ ठुलो खालको, उहाँ हेर्नु शिवलिङ्ग कत्रो ठुलो छ। जय श्रीराम जय। मेरो स्केट चल्दैन त यस्तो बालुमा यार, तिमीहरूको साइकल पो हो नि, मेरो त स्केट हो नि त यार, सँगै आइज पो भन्छ। म कत्रो ठुलो मन्दिर क्या, ल हेर्नु न कत्रो ठुलो बन्दैछ। यहाँ चाहिँ पछिमा आउँछु, पछि अलिक केही भएपछि सोचेको कुराहरू पुरा भएपछि म पछि आउँछु। केटाहरू चाहिँ उहाँ पुगिसक्यो, अब म चाहिँ कसरी जानु त, मेरो साइकल मेरो स्केट चाहिँ चल्दैन त बालुमा, त्यसरी म यहीँ बसिरहेको छु। सही छ सही छ यार। जय श्रीराम जय श्रीराम। सो मेरो मोबाइल ओभर हिटिङ भएको कारणले त्यसैले उता चाहिँ भिडियो कन्टिन्यू गर्न पाइनँ। यस्तो टेम्परेचर कि मोबाइलले के काम नगर्ने क्या। सो हामी यो ढाबामा आएको थियौँ, यहाँ खाना खायौँ, अनि त्यसपछि साथीहरू सबै यहाँ रेडी भइरहेछ। अनि मेरो ब्यागहरू यता छ, अब ब्याग स्याग लिएर निक्लिनुपर्छ मजाले।
अब निस्किनुपर्छ।
यहाँ टोटल भ्लगरै भ्लगरहरू छ, हेर्नु न यहाँ डिआरएस क्रिएटर, त्यसपछि उहाँ दाइ, अनि त्यसपछि अब यहाँ निक्लिनु पर्ने हुन्छ क्या, ढिलो भइरहेछ। लगभग 6 बजिसकेको छ, अहिले पनि 6 बजेको टेम्परेचर लगभग 42 डिग्री सेल्सियस, 42 डिग्री सेल्सियस क्या। यहाँ म आएको भनेपछि टेम्परेचरै नाप्न आएको जस्तो भइरहेछ क्या। यस्तो गर्मी यस्तो गर्मी, आज जस्ट 30 किलोमिटर मात्र चलाएको छु, अझ 30 किलोमिटर चलाउनु छ, जम्मा 60 किलोको टार्गेट, 60 किलोमिटरको टार्गेट छ आज। अनि यहाँ टोटल हाम्रो साथीहरू छ नि त, अनि साथीहरूको चाहिँ मेन टार्गेट के, हाम्रो टार्गेट भनेपछि यहाँ सुन्नु ल, नेपाल अयोध्या साइकल यात्रा नो रेप क्या, नो रेप। त्यसपछि हामीलाई सेभ गर्नु छ क्या। अनि अर्को खै, अर्को के हाम्रो ब्यानर उठाउ त, उठाउ उठाउ, यहाँ साइकल यस्तो फालिरहेको छ यार यात्रामा निक्लेको केटाहरू।
अर्को हाम्रो ब्यानर उता
अनि अर्को हाम्रो ब्यानर के छ भनेपछि save plant save earth.
ब्यानर स्यानर पुरै च्यातिसकेको छ होइन।
So हामीलाई टोटल नेचरको रेस्पेक्ट फर गर्ल क्या, हाम्रो यस्तै खालको कुराहरू लिएर हिँड्छौँ क्या। सो केही हामी बुझाउँ केही सिकाउँ भन्नाले अब हामी पनि त्यति साह्रो शिक्षित छैन, तर नि हामी केही जनाउन निक्ले हो क्या। त्यसैले हामीलाई यो यात्रामा सपोर्ट गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो। अनि यहाँ हेर्नु यत्रो सानो सानो भाइहरू, जस्तै कि भाइ भर्खर 16 वर्ष लागिरहेछ, 16 वर्षको एजमा, यहाँ 15 वर्षको एजमा निक्लेछौँ क्या हामी यात्रामा। सो केही बुझाउन केही जनाउन लागि, किनकि अब हेर्नु त यस्तो भइरहेछ मौसमहरू यताको यस्तो टेम्परेचर छ। सो यो के को कमीले हो, गाछीको कमीले हो, प्लान्टको कमीले हो नि त। अनि सो त्यसैले सेभ वाटर गर्नु, सबै प्लानेटहरू सबै सेभ गर्नु। अनि यता सबै साथीहरू यहाँ टोटल्ली भिडियो सुट गरिरहेको छ। उहाँ शिवजी मण्डल दोस्त आज भोलि लास्ट इन्स्टामा भाइरल भइरहेछ, यो फेसबुकमा भाइरल भइरहेछ। जे होस् केही दिनपछि यसकै पनि अटोग्राफ लिनु पर्ला जस्तो भइरहेछ यार। ल केटाहरू जम्मै रेडी भइसक्यो, ल निक्ल्यौँ न, ल निक्ल्यौँ निक्ल्यौँ, फास्ट निक्ल्यौँ यार, ढिलो भइरहेछ। लगभग 30 किलोमिटर त जानु छ भाइ नि। अब त्यो बोलीले मात्र हुँदैन भाइ, गएपछि थाहा हुन्छ। म त जानै हो भाइ, तिमीहरूको थाहा भएन यार, यिनीहरू सक्दैन चलाउनु यार गाइस, के भन्नु यार, गाह्रो हुन्छ। यहाँ यत्रो दिन भइसक्यो, अहिलेसम्म यात्रा म पुगेको छुइनँ क्या लक्ष्यसम्म, तनाव भइरहेछ मलाई। यहाँ केटाहरू अझ आज आएको छ चलाउँछु भनेर, यिनीहरू त अझ 30 किलोमिटर मात्रै चलाइरहेछ क्या, तनाव अझ लाग्छ होला 2-3 दिन त। द्याट ल जाम केटा हो जाम। म चाहिँ हाइवे चढिसकेँ। हाइवे भन्नाले पनि यो चाहिँ कुन ठाउँ भनेपछि लोहतरी जिल्लामा हो, लोहतरी हो, बिहार चाहिँ हो। अब खै के कसो थाहा छैन, लोकेसन हामीलाई केही थाहा छैन। जस्ट हामी हिँडेको हिँडै छौँ। अब कति अझ हिँड्नुपर्ने त्यो चाहिँ गुगल म्यापमा हेरेर भन्छु एकछिनमा। अनि केटाहरू चाहिँ उहाँ पछाडि नै छ क्या, ऊ आउँदैछ यार, तनाव यिनीहरूले ढिलो गरिरहेछ क्या, चलाउनै सक्दैन, गर्मी मान्छ घाम मान्छ, यात्राको टाइम सडेको सडै छ। लगभग टार्गेट थियो मेरो 6 दिनको, अहिलेसम्म पुगेको छैन, एक हप्ता भइसक्यो, तनाव भइरहेछ यार, तनाव बिजोग लागिरहेछ। अब कहिलेसम्म पुग्ने हो केही फिक्स छैन क्या। अब जाँदै जाऊँ, सँगै आएको छौँ, अब सँगै जानै पर्यो नि। यताको बाटो हेर्नु न कस्तो सही छ क्या, साइड साइडमा यो लामो लामो तारीको गाछी, बबाल क्या। हाइवे भन्दा चाहिँ बेटर छ, बट वान साइड रोड हो नि त, वान वे रोड हो। त्यसरी वान वे रोडमा दुईतिरबाट गाडी आउँछ, हल्का स्ट्यान्डहरू गर्न गाह्रो चाहिँ हुन्छ। अँ भाइ
सर अभी तो कर अयोध्या जा रहे हैं।
अयोध्या जा रहे हैं।
अभी आप अयोध्या जाएंगे
हाँ हाँ,
फिर अयोध्या से अपना घर नेपाल।
अयोध्या से घर विराटनगर, मालूम है विराटनगर?
हाँ, विराटनगर।
हाँ वही घर है। फॉलो कर लो आईडी, फॉलो आईडी यही देखो।
ठीक ठीक, फॉलो करते हैं। आपका घर कम से कम यहाँ कितना दूर पड़ता है?
स्टेट घर यहाँ से 400 किलोमीटर मेरे।
कितना दूर पहले? 400।
हाँ हाँ, एक हफ्ता से, एक हफ्ता।
कितना दिन हो गया घर से निकला? एक हफ्ता।
हाँ
घर से फोन आता है?
घर से फोन नहीं आएगा भाई, तुम गए घर से जाओगे तो। वही है भाई, वही है।
ये विली मारते हैं।
हाँ विली मारेर देखाइदेऊ। सही छ क्या वेदर, वेदर सही छ यता हेर्नु न कस्तो मजाको भ्यू क्या, तारी गाछी साइडमा। त्यसपछि यता म हिँडिरहेको छु। मलाई सबभन्दा मोटिभेट गर्ने भनेको यो भाइ क्या, यो भाइ 16 वर्षको एज छ होइन, भर्खर 16 वर्ष। अब यत्रो लङ टुर यात्रा चाहिँ गर्ने सोचेको छ क्या लास्ट। मलाई आज लगभग भाइले 120 किलोमिटर तानेछ। म त सुन्दै सरप्राइज भइरहेको छु, किनकि हामी चाहिँ 60देखि 70 किलोमिटर अगाडिबाट भेटेको नि त। मैले जम्मा अहिले लगभग 35 देखि 40 किलोमिटर तान्ने होला। तर यो भाइ बिहानदेखि साइकल चलाइरहेको छ क्या, लास्ट मोटिभेट क्या। सो मोटिभेट लिने भनेको यस्तो यस्तो क्यारेक्टरबाट हो क्या। सानो उमेरमा लक्ष्य बोकेछ केही गर्छु भनेर, केही गर्छैन क्या यस्तो मान्छेले। यो उमेरमा हामीलाई केही नै थाहा थिएन, के हो भनेको, के हो कसो हो केही थाहा थिएन। बिहान यो एजबाट चाहिँ यस्तो गरिरहेको छ क्या। सो खुसी लाग्यो, नेपालीमा पनि केही गरिरहेछ भाइहरूले, सोचिरहेछ राम्रो कुरा। यति हो। फेरि लक्ष्य पनि के रहेछ हेर्नु, सेभ प्लान्ट, त्यसपछि नो रेप, सबै कुराहरूको छ क्या। हाम्रो ब्यानर हेर्नु न, नेपाल अयोध्या धाम साइकल यात्रा। यति हो, यति हो। हाम्रो म्यासेज दिन आएको क्या। हामी अयोध्या मन्दिर त अभियसली भेट्न नै आएको, भगवान्ज्यूलाई चाहिँ भेट गर्नै आएको। र अर्को कुरा हामी त्यतिकै हुन्छ नि भेटेर मात्र होइन क्या, हामी सम केही दिन्छौँ पनि एज अ सेभ प्लान्ट, के म्यासेज पनि दिन्छौँ क्या, save plant save earth. So किनकि हाम्रो देशमा नेसेसरी भनेको हरेक जीवनमा चाहिने भनेको कुराहरू हो क्या। अब योहरू नभएपछि, रुख नभएपछि हामी त बाँच्दैनौँ नि त। सो हामीसँग केही म्यासेज पनि दिन आएको, त्यति हो। अब यहाँको मान्छेले बुझ्दै नबुझ्दै त्यही छैन, तर हामी चाहिँ म्यासेज छोडेर जान्छौँ। यति हो। लास्ट मलाई मोटिभेट गरिरहेको थियो भाइले, यो भाइले, त्यसपछि यो भाइ पनि सानै हो। सो हाइवेतिर चाहिँ यस्तो भ्यू देखेको थिएन अम्बो, यता चाहिँ खतरा भ्यू यार, सही सही सही। बिहान चाहिँ यस्तो भएको भएन, बिहान चाहिँ पुरा घाममा कुदायो, त्यसपछि बेलुका चाहिँ शीतल पाइयो। छैन क्या, नसिबमा लेखेकै छैन शीतलमा हिँड्ने जस्तो लागिरहेछ। एक त कालो अलरेडी, त्यही माथि अझ कालो हुने हो। कान्छ त्यस्तै होइन, दिमाग खराब। लु जाम अब, हाइवे चाहिँ अगाडि छ, अब हाइवेमा जाने, त्यसपछि गुट्टु टुटु हाइवेबाट सरासर तान्ने, अब कति तान्ने हो केटाहरूले, बाँकी जाम अब। सो फाइनली हामी एनएच हाइवे आइसक्यौँ। सो हामीले अलिक सर्टकटको लागि एनएच हाइवे छोडेको थियौँ, किनकि उता पछाडि बाटो नै बिग्रेको थियो। सो समथिङ कुराहरूले अनि फेरि पनि हामीलाई एनएच हाइवेमा चढ्नुपर्ने हुन्छ। उहाँ चाहिँ NH highway. What the brother, सब लोग देख क्या हो, धीरे से बिस्तारै आइज केटा हो, बाटो पुरै खत्तम छ है, बिस्तारै बिस्तारै मेरा निकल जाएगा। राइट, म त निक्लिहाल्छु नि। यो हाइवेमा चढ्नुपर्ने हामीलाई, अब हामी चढ्ने। यता लास्टै क्राउड छ क्या, लास्ट भिड छ, त्यसैले बाटो पनि यस्तो ल ल ल ल ल ओए ओए ओए, बाटो त छैन स्केट चलाउनु जस्तो। अब माथि हाइवेसम्म हिँडेर जाने, बाटो यस्तो छ, त्यही हो। ल जाऊँ न सुरुमा, गर्मी छ लास्टै। सो हामी हाइवे आयौँ, यो चाहिँ एनएच हाइवे। यता अझ पनि बाटो बनिरहेको छ क्या। अनि खै कान्छाहरू रोक्नुपर्ने हो, कान्छाहरू आएको छैन। ए ल म पनि बस्छु यहाँ, थोरै बस्नुपर्ने हुन्छ क्या, किनकि म लास्टै गली छ क्या, भाइब्रेट बाटोमा म सकिँदिनँ नि त, यहाँ केटाहरू उहाँ छ। त्यसैले हामी एनएच हाइवेमा आइसक्यौँ। यो पछाडिको एनएच हाइवे हामीले सम केही सर्टकट लिन्छु भनेर छोडेको थिएँ, फेरि पनि फेरि यो हाइवेमा आउनु पऱ्यो। अब कन्टिन्यू केटा हो, ल तान तान यार, तान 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 यार तान, अहिले धेरै टाढो जानु छ, लक्ष्यमा पुग्नलाई अहिले धेरै टाइम छ। ल जाऊँ न अहिले कन्टिन्यू हामी। गल्यो तर जे होस् गल्यो। यहाँ बाटो यस्तो पाएको छ खतरनाक, स्केट कसरी चलाउने होला गाइज। सो यहाँ दाईहरू भेट्नु भएको छ हामीलाई, अब यो पानी सानी खुवाउने अरे दाइले, त्यसैले जाँदैछु अगाडि अगाडि। यो बाटो चाहिँ राम्रो छैन क्या, स्केट चलाउने बाटै होइन यो। अगाडिसम्म छ भन्छ, सो त्यहाँ अगाडिसम्म छ भन्छ, त्यसैले अब जाऊँ त्यहाँसम्म। अनि दाइहरूले पानी खुवाउने अरे, अब पानी सानी खाएर निक्लिउँ न। सो हामी चाहिँ यहाँ आयौँ, उहाँ दाजुहरूले पानी खुवाउने अरे हामीलाई। अनि यहाँ सबैले ल जय श्रीराम भैया सब, एक बारी जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। त्यो सबैलाई जय श्रीराम भन्यौँ हामीले। अब यहाँ पानी पिउने, पानी दिन्छ नि भयो, ग्लास चाहिँ दिन्छ ग्लास। यहाँ दाजुले यत्रो ठुलो स्प्राइट लगाइदिनु भयो क्या, माया चाहिँ भन्छ क्या यसलाई, माया। लास्ट रमाइलो, लास्ट ल खुसी हुन्छ क्या यस्तो गरेपछि कोही कोहीले हामीलाई लास्टै मनबाटै खुसी लाग्छ, मोटिभेट हुन्छ क्या, त्यति हो। अब यस्तो गर्मीमा चिसो सामान केही खानु भएपछि मनै शान्ति हुन्छ नि त है साथी।
एकदम बबाल यार।
त देख्दिनस् त यार।
देख्दिनँ यार, के गर्नु अब काले भइसकेको छु।
ल ठिकै छ, अब खाएर त्यसपछि हाइवे चाहिँ ऊ त्यहाँसम्म बिग्रेर मात्रै रहेछ। अनि त्यहाँबाट चाहिँ कन्टिन्यू हामीलाई तान्नुपर्ने हुन्छ लगभग 60 किलोमिटर युपी छिर्नलाई। अब युपी छिर्ने कि नछिर्ने फिक्स छैन, अब निक्लिनु पर्ने हामीलाई खाएर थोरै। यो भैया thank you, thank you, thank you, thank you. So अब खाएर त्यसपछि निक्लिनु पर्ने हुन्छ, अब खाएर निक्लेर भेटौँ न। यहाँ दाजुलाई धन्यवाद।
सो हामीले खाएर अब निक्लिनु पर्ने हुन्छ। अब खाइसक्यौँ यहाँ केटाहरू सबै। ल छिटो हिँड्न, ढिलो भइरहेछ यार। के राखिदिनु पर्ने हो र? अँ ठिक छ यार,
राम्ररी राख्नु झर्छ।
कसम झर्दैन लु, कसम भने झर्दैन। कसरी राख्नुपर्ने भन्दा राम्ररी। ल जामै जामै केटा हो जाम।
भइहाल्यो, त्यहाँ झऱ्यो भने आउँछ नि त पछाडि। Let's go.
उहाँ गाडी पछाडि चाहिँ हेरेर हिँड्नु है, मलाई अगाडिसम्म हिँडेर जानुपर्ने हुन्छ, गाह्रो भयो।
अब
ए हामी चाहिँ टर्च लिएर अब हिँड्न लाग्छ, केटाहरूलाई टर्च पनि लिएर आएको छ, जे होस् यो
प्लानिङको साथ आउनुपर्छ।
रमाइलो टर्च लिएर आएपछि।
राति रुम मिलेन होइन, यस्तै
अब चाहिँ रुम नपाएपछि पनि टेन्सन छैन, टर्चमै हिँड्ने क्या, रातभरि हिँडिदिने। जे होस् यता अरू केटाहरू सबै छ, उहाँ हेर्नु, लास्ट रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रातभरि हिँड्दिने, इन्जोय भइरहेछ आज चाहिँ।
जे होस् जाँदैछु, तर आफ्नै साइडबाट गइरहेको छु, बिस्तारै गइरहेको छु, साइड हेर्दै रमाइलो भइरहेछ। रातिको 10 बजिसक्यो, हामीलाई रुमको अत्तो पत्तो छैन। उत्तर प्रदेश छिरिसक्यौँ हामी, युपी छिरिसक्यौँ। अब कहाँ जाने के जाने केही थाहा छैन, कन्टिन्यू हिँडेको हिँडेछौँ। थाकेर पनि त्यस्तै भइसकेको छ, गलेर केटाहरूको यहाँ हेर्नु न फेसभरि यस्तो भइरहेछ।
के गर्ने, रुमै भेटेको छैन होइन। उत्तर प्रदेशभन्दा 10 किलोमिटर अगाडि पुगिसक्यौँ जस्तो लाग्यो होइन। राति हो केही अझै पत्तै लागिरहेको छैन, खालि
लगभग रातिको कति 9:30 10 बजिसक्यो है, 10 9:30 10 बजिसकेको छ। हामी हिँडेको हिँडै हाइवेमा, डर पनि लागिरहेछ, पछाडिबाट गाडीहरूले ओभरटेक त्यस्तै साह्रो हान्छ, तनाव भइरहेछ क्या, गाह्रो भइरहेछ। ओभरटेकहरू हानेको हेर्नु न, यस्तो हानिरहेछ क्या, त्यो डर लागिरहेछ। अब रुम कहाँ पाउने केही थाहा छैन, हिँडेको हिँडै मात्र छु, त्यही माथि दिनभरि हिँडेको हिँडै गलेर जस्तै भएको छ क्या गाइस।
जङ्गल पनि
सो जाम अब कहाँसम्म रुम पाउने हो, जहाँ भेटेपछि त्यसपछि देखाउँछु, रुम पाएपछि पायो, नत्र भए के हुन्छ अब हेरौँ न।
कसरी गर्छ
सो हामी चाहिँ टोल ट्याक्स टोल काट्ने ठाउँ आइसकेँ। यो चाहिँ युपीको टोल ट्याक्स। यहाँ चाहिँ यस्तो भइरहेछ। अब हामीलाई के हुन्छ, जानु दिनुहुन्छ कि जानु दिनुहुन्न? गर्मी लास्टै छ, हामी गएको गइछौँ। हामी चाहिँ साइडबाट निक्लिनु पर्ने हुन्छ क्या, हाम्रो टोल लाग्दैन है। साथी के छ है तेरो?
यो त एकदम बवाल छ यार, मजा आइरहेको छ एकदम।
सन्चै छस्? जिउँदै छस्?
यहाँ हेर्नु कहिले फोटो
ल ल। सो हामी टोल ट्याक्स काट्ने ठाउँमा आएको थियौँ, अनि यहाँ चाहिँ हाम्रो किन्नर दिदी भेट्दै हुनुहुन्छ। कुछ हम लोगों को दुआ दे दीजिए,
जय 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 जय।
कुछ बोल दीजिए ना।
के बोलेंगे, जाओ, अच्छा रहो, खुश रहो, जाओ।
हम लोगों का ये चैनल पे धूज आएगा तो आपको दोबारा भी मिलने आ जाएंगे, ठीक है ना?
हाँ, जरूर जरूर।
लीजिए थोड़ा सा पैसा लीजिए। सो दिदीलाई थोरै केही दिउँ न, अनि त्यसपछि हामी निक्लिनु पर्ने हुन्छ। सो मोबाइल पक्र दीजिए ना। ऐसे आ रहा भिडियो हो रहा है ना?
हाँ बेटा,
अब धेरै त छैन, थोरै जति सक्छु त्यति गरिदिन्छु।
दुआ दीजिए, जाओ।
सो सबैले सपोर्ट गरिदिनु पर्यो। मेरा च्यानलको सायद सब्सक्राइब गर्ने बोल्दैछु।
सब्सक्राइब कर लिए, सपोर्ट कर दीजिए।
Thank you दिदी, bye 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 bye.
Welcome.
So राम्रो राम्रो ठाउँमा पनि मान्छेहरू भेट्छ क्या, राम्रो खालको हुनुहुन्थ्यो त। सबै एउटै जस्तो हुन्न क्या, अरूलाई नराम्रो भन्छ नि त, सबै एउटै जस्तो हुँदैन, सबै एउटै जस्तो हुँदैन। धेरै खुसी लाग्यो, दुवा पाइयो, जे होस्, दुवाभन्दा ठुलो के छ र है। ल सबैलाई जय श्रीराम। अहिले 10:30 बजिसक्यो गाइज, हामी हिँडेको हिँडेछौँ, रुमको केही अतापता छैन, बाटो पुरै ओपेनली छ, हेर्न सक्नुहुन्छ, कोही छैन, गाडीको उस्तै कुस, रुम कहाँ भेट्ने नो आइडिया, मात्र हिँडेको हिँडेछु। सो भेट्छ I think, श्रीराममाथि भरोसा छ हामीलाई, भेट्छ नै होला, हामीलाई रुम चाहिँ भेट्छ नै होला, विश्वास चाहिँ छ। अब जाँदै जाम के हुन्छ। सब थाकेको तर अनुहार हेर यार, मैले त भनेको 70 किलोमिटर जाम अगाडि, अनि अगाडि चाहिँ राम्रो रुम पाउँछ अरे एसीवाला।
मुख देखिन्छ होइन म।
अब यहाँ अब सुरुमा लस्सी खाम, हल्का आउँछ रिफ्लेक्स, अब के हुन्छ फिक्स छैन। बिहान यहाँ सबजना कान्छा पनि थाकेर त थाक्यो है, पुरै गलेर ध्वस्तै भइरहेछ क्या, बिजोग भइरहेछ
म थाकेको छुइनँ सर, म थाकेको छुइनँ,
को 17 किलोमिटर तान्न सक्दैन?
या थाहा छैन।
कोही पनि तान्न सक्दैन अब।
सक्छ तर।
सो अब हामीले लस्सी खाने हुन्छ, यहाँ लस्सी ल्याइदिइरहेछ केटाहरूलाई। हो गर्मी छ, किनकि गर्मीमा लस्सी खाएपछि राम्रो हुन्छ क्या। यहाँ पन्जाबी भैयाको होटल छ क्या, होटल चाहिँ पन्जाबी भैयाको बबाल छ। अनि स्पेसली पन्जाबी भैयाकोमा आएपछि लस्सी नखाएपछि त हुँदै हुँदैन नि त। लस्सी यस्तो छ, लस्सी बबाल। ल अब खाएर त्यसपछि अब बेडसेट मिलाउनु पर्ने हुन्छ, हामी यहीँ सुत्ने राति फिक्स भइसक्यो। सो हाम्रो सुत्ने ठाउँ यो भयो, केटाहरू सब सुतिसकेको छ। अनि यता म सबैलाई आजको भ्लग यहीँसम्म।
सबैलाई गुड नाइट, जय श्रीराम।